हजुरको एलसी आयो कि आएन कमेन्ट गर्नु होला है। त चाहिँ साथीहरू नमस्कार, के छ हाल खबर? अहिलेसम्म चाहिँ इपिएसको एलसी चाहिँ कतिजनाको आयो, म्यानुफ्याक्चर प्लस एग्रिकल्चर सेक्टरतर्फको के कति अपडेट रहेको छ भन्ने सम्पूर्ण जानकारी यस भिडियोमा लिएर आएको छु। साथीहरू, यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र हाम्रो चाहिँ होइन तेस्रो चरणको इस्यु चाहिँ अहिले सकिसकेको छ र धेरैको इस्यु भयो होला, धेरैको भएन होला होइन। इस्यु नहुने साथीहरू वेट गरेर बस्नु होइन, नेक्स्ट टाइम इस्युमा हुनेछ र इस्यु भएको साथीहरूको एलसीको बारेमा जानकारी दिन चाहन्छु। र इपिएस शाखा गोर्खुले प्रकाशन गरेको सूचना अनुसार चाहिँ 2025 अगस्त 18 र 19मा प्राप्त भएको लेबर कन्ट्र्याक्टको सङ्ख्या चाहिँ निम्नअनुसार रहेको छ। म्यानुफ्याक्चरमा 80जना, 79जना चाहिँ पुरुष, एकजना महिला रहेको छन् भने एग्रिकल्चर एन्ड लाइभ स्टकमा चाहिँ होइन 97जना टोटल रहेको छ भने चाहिँ होइन 76जना पुरुष र 21जना महिला र जम्मा गरेर 177जना रहेको छन् र 155 पुरुष, 22जना महिला रहेको छन् भने अब अहिलेसम्म चाहिँ कति होइन इस्यु भएर एलसी आएको छ त? त 2025को अगस्त 5 गतेदेखि होइन 19 गतेसम्मको लेबर कन्ट्र्याक्टहरूको सङ्ख्या निम्नअनुसार रहेको छ। अगस्त 5बाट इस्यु सुरु भएको थियो नि त होइन। त म्यानुफ्याक्चरमा टोटल चाहिँ 835जनाको भएको छ भने र 790जना चाहिँ पुरुष, 45जना चाहिँ महिला रहेको छ भने एग्रिकल्चर एन्ड लाइभ स्टकतर्फ चाहिँ 197जना रहेका छन्, जसमा 157जना पुरुष र 40जना महिला गरेको छन् होइन। र जम्मा टोटल चाहिँ 1032जनाको सम्मको अहिलेसम्म चाहिँ इस्यु भएर एलसी आइसकेको छन्, जसमध्ये 947जना पुरुष र 85जना महिला रहेको छन्। यो चाहिँ होइन तथ्याङ्क चाहिँ होइन #इपिएस नेपालद्वारा चाहिँ प्रकाशित गरिएको छ र अहिलेसम्म यतिजनाको इस्यु भएर एलसी पनि आइसकेको छ। के तपाईँहरूको एलसी आयो त? तपाईँहरूको प्रोसेस के हुँदैछ त होइन, कहिले इस्यु भयो पनि कमेन्ट गर्न सक्नुहुनेछ। त त्यसैले होइन तपाईँहरू साथीहरू पनि एलसी आएपछि एलसी साइन गरेर ट्रेनिङको फर्म भर्ने हो, त्यसपछि होइन सिसिबाई फर्म भर्ने, त्यसपछि भिजा कुरेर बस्ने हो होइन। त यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला। त हस्, धन्यवाद, खामसामनिदा।